जति चुनाव नजिकिँदै आएको छ, खड्गप्रसाद ओलीज्यू आत्तिनु भएको छ। खड्गप्रसाद ओलीज्यू, तपाईँको त्यो छरपट्याट देख्दाखेरि चुनावपछि त यो मुटुले ठाम छोड्छ है, नआत्तिनुहोस्। खड्गप्रसाद ओलीज्यू, तपाईँले बोलेको अभिव्यक्तिको भिडियो मैले आज सुने। त्यो आरोप कसलाई लाउँदै हुनुहुन्छ? देश जलाउनमा अनि चाहिँ नि यो बालबच्चा मार्नमा कसैको हात छैन, यो तपाईँले बनाएको दुर्दशा हो। केपी शर्मा ओलीज्यूको मैले आज एउटा भिडियो देखेँ, कहिले बोल्नु भएको थियो, सायद भर्खरै आजैको हुन सक्छ जहाँसम्म, अथवा हिजोको होला। यत्रा संरचना जलाए, प्लान गराएर जलाए, अनि यत्रा बालबच्चा मारे, अनि मेरा टाउका हाले अरे। अलिकति लाज लाग्दैन? जिम्मेवारी पदमा बसेको मान्छेको अनि चाहिँ के थियो त्यति बेला गर्नुपर्ने दायित्व? तपाईँले आफ्नो दायित्व वहन गर्नुभयो? रोडमा आए केटाकेटी, रोडमा आए नेपाली जनता, गोली नचलाऊ है, बरु तिमीहरूलाई नोक्सान गर्यो भने छोडिदिया हो। के नेपाली जनताको सिंहदरबार होइन? नेपाली जनताले त्यहाँ नेपाली जनताको काम गर्न बसेको चाहिँ नि के भन्छ तपाईँहरू दास होइन? प्रधानमन्त्री मैम ठुलो कुर्चीमा बसी सानो मान्छे त भन्दैमा तपाईँ ठुलो मान्छे त होइन नि केपी शर्मा ओलीज्यू, जनताको दास हो नि। प्रधानमन्त्री भनेको त देश र जनताको गार्ड हो, सबभन्दा दासभन्दा नि गार्ड हो, सिक्युरिटी गार्ड हो। बुझ्नु भएको छ तपाईँले? तपाईँ त प्रधानमन्त्री भनेको जनताभन्दा ठुलो, जनतालाई गोली ठोके नि हुन्छ भन्ने तपाईँले त्यो मनस्थितिले आजसम्म देशमा विकास गर्दाखेरि न जनताले सुख पायो न देश बच्यो। अरूलाई दोष नलाउनु होला। चारचोटि प्रधानमन्त्री हुँदा देशमा माखो नमारेको चाहिँ नि केपी शर्मा ओलीज्यू, अब पनि म प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको कस्तो नैतिकता हो? आजसम्म चारचोटि प्रधानमन्त्री हुँदा गर्नुभयो के? के गर्नुभयो तपाईँले? अब प्रधानमन्त्री बन्न पर्ने तपाईँ चाहिँ नि आर्यघाटतिर जाने बेला प्रधानमन्त्री बनाएर अहिलेको युवा हामीले गर्छौँ भनेर आफ्नो करियर छोडेर आएका युवालाई दोष लाउने के खालको मनस्थिति तपाईँको हो? तपाईँ जस्तो सोच भएको मान्छेले देश बनाउँछ? मेरो टाउकोमा लगाइदिने, यत्रो गरे जम्मै जलाए, मेरो टाउको कसले? यो बोल्ने शब्दै होइन। यो तपाईँले प्रधानमन्त्री सिटमा बसेको मान्छेले त्यो 23 गते जुन चाहिँ नि के भयो, जो आन्दोलन भिडन्त भयो, त्यत्रा बच्चा 23-24 जना बच्चा मरे। अर्को दिन बिहानै अथवा राति सुत्ने बेला एउटा सूचना जाहेर गरिदियो भए हामी वार्तामा आउँछौँ, हामीले जे पनि भनेको सहमति गर्छौँ, हामी अगाडि बढ्छौँ, भोलिबाट यो ऊ नगर्नु होला भनेर ती केटाकेटीलाई बोलाइदिएको भए, वार्तामा बोलाइदियो भए 24 गते यो सबै यत्रो 60 जना मर्थे होला। अच्छा, तिनीहरू चाहिँ नि बाटामा आन्दोलन गरेर आएपछि हामी पनि के कम पुलिस प्रयोग गरौँ ठोकौँ भनेको होइन तपाईँले? हँ? पुलिस नभए तपाईँले पालेका गुन्डा त आएर मारे छन् त्यहाँ, अरू कसका आछन्? गोली बारुद त अरू त बनाएर राखेका छैनन्। अहिलेको नयाँ हाम्रो युवा दाजुभाइहरूको मान्छे मार्ने त कुनै धारणै छैन। यति बेकुफ बनाउने पढे लेखेको युवा सक्षम नभएर तपाईँ जस्तो गवार बुढो भएको बुद्धि फुस्किने बेलाको मान्छेले देश हाँक्छ कि युवाले देश हाँक्छ? के भनिरहेको हँ? अनि फेरि अन्डा र सन्डा र के के र के के बतासे र हतासे, यो के हो यो भनेको? शर्म छैन, थोरै पनि राख्नु भएको छैन? के शर्म हुने? इमान्दारिता बेचेर खाएको मान्छेलाई शर्म लाज कहाँ हुन्छ? जे बोले पनि हुने, माथि मुख पनि बोले तलको ऊ पनि बोले। अनि यसरी राष्ट्र बन्छ? हामीले देख्यौँ केपी शर्मा ओलीज्यू, तपाईँबाट राष्ट्र कति हो कति बन्छ। अब पनि प्रधानमन्त्री हुने भने देश नेपालको नामै रहँदैन। यस्ता खड्गप्रसाद ओली जस्ता, शेरबहादुर देउवा जस्ता अथवा गगन थापा जस्तै मान्छे प्रधानमन्त्री हुने, प्रचण्डे जङ्गली जस्ता भने नेपालै रहँदैन। तिमीहरूले के कसुर छोड्यौ? एमाले काङ्ग्रेस माओवादीले के छोड्यौ नेपाली जनतालाई दुःख दिन? के छोड्यौ तिमीहरूले? के को धाक लगाइरहन्छौ? के को धाक लाउँछौ? गुन्डा पालेर मात्रै राज हुन्छ नेपालमा? गुन्डा पालेर दादागिरीले डराउँछ भन्ने लाग्छ? त्यत्रो बालबच्चा मर्यो नि, त्यो नडराएर गोर्खाली थियो त्यो मर्ने, गोर्खालीको खुन दौरिया थियो। तिमी जस्ता हुतियारा केपी शर्मा ओली अनि प्लेन चढेर के भन्छ भाग्ने हो हेलिकप्टर चढेर? यस्तो चाहिँ नि कुनै पनि जिम्मेवारीको दायित्वै छैन भने अब के खालको चाहिँ नि तपाईँ चाहिँ नि राजनीति गर्नुहुन्छ खड्गप्रसाद ओलीज्यू? आफूले गरेको कारनामालाई स्वीकार्न नसकेर अरूको टाउकोमा हालिदिने। सबभन्दा पहिला त्यो आन्दोलनमा द्वन्द्वै हुन हुन्थेन, एका त आन्दोलनै बनाउने होइन, जनताका माग पुरा गर्दै जाने हो, जनताले सल्लाह गर्दै सहमति गर्दै जाने, साइन गर्दै जाने हो। त्यहाँबाट दोस्रो कुरा जनतालाई आक्रोश, गाली गरे भनेर सामाजिक सञ्जाल बन्द गर्दा जनता त्यसै आक्रोशित भएको थियो। जनताको त राइट हो, सामाजिक सञ्जाल प्रयोग गर्नु त आफ्नो राइट हो। आफ्नो देशमा त कुनै एप्स बनाएर चलाउनु छैन, अरूले बनाएर दिएको पनि चलाउन नदिने भनेपछि कस्तो खालको मनस्थिति? केही बनाएर दिनुहुन्छ नेपाली जनतालाई? अरूले बनाएको एप्स फेसबुक पनि चलाउन नदिने, युट्युब बन्द गरिदिने, कस्तो खालको मनस्थिति? हँ, अझ नेपाली जनतालाई सुख सुविधा दिन्छु भनेर हो नि राजनीति गर्ने खड्गप्रसाद ओलीज्यू? तपाईँले राजनीतिको रज जान्नु भएको छैन। अरूसित तपाईँले भिजन सर्नुहुन्छ भने तपाईँको भिजन चोर्ने, लुट्ने, गुन्डा पाल्ने चाहिँ भिजनले त देश बन्दैन, तबाह हुन्छ। आजसम्म देशमा 2082 साल भदौ महिनाको चाहिँ नि समयसम्म भएको जम्मै दुर्घटना भएको एमाले काङ्ग्रेस माओवादीबाट हो, अरूबाट होइन। यो जम्मै चाहिँ नि भएको नोक्सानको भरपाई एमाले काङ्ग्रेसले गर्नुपर्छ, तिमीहरूले गर्नुपर्छ। खड्ग प्रसाद ओलीज्यू, अरूलाई आरोप लाउन पाइन्न। यदि प्रधानमन्त्री भएर जनताको मागलाई पुरा गर्न सकिन्न र गोली ठोकिन्छ भने त्यस्तो मान्छे अझै राजनीतिमा म प्रधानमन्त्री हुने हो फेरि पनि भन्दै हिँड्ने कुन नैतिकता छ तपाईँ? कुन नैतिकताले भनिरहनु भएको छ नेपाली जनतालाई थर्काउने धम्काउने? यो तपाईँको आफ्नो घरको छोराछोरीलाई पनि आजभोलि थर्काउनु धर्काउनु पाइन्न। अनि नेपाली जनता त यी त अलग हुन्, विभिन्न ठाउँमा बस्ने आफ्नो मिहिनेत गरेर नेपाली जनता बाहिर विदेशमा बेचेर जनताको करले मजाले मोज गरेर अनि जनतालाई चाहिँ ठगेर जनतालाई चाहिँ के भन्छ अरे दुःख दिने, अनि यस्तो राजनीति गर्न अझै पछि लाउनु पर्ने नेपाली जनता। अहिले कुन कुन केटाहरूलाई त्यो जेएनजी भनेको कुन कुन अपाङ्ग केटाहरूलाई भोट आएको छ यो खड्ग प्रसाद ओलीज्यूले। अनि चाहिँ पैसा आजभोलिको युवा बिक्ने युवा, अहिले माइतीघर मण्डलामा त्यो नारा लाउन गएको युवा पैसाले बिकेको केटाहरू। यस्तो छ मान्छेलाई लालच यति छ नेपालीलाई। अनि लालच चाहिँ नि निर्मूल गर्न त शिक्षा त राम्रो तलैदेखि लालच गर्न हुन बचपनदेखि सिकाउनुपर्छ लालचलाई। ठुलो भएपछि मान्छे चोर्न बानी परेपछि चोरै हुन्छ, मार्न बानी परेको हत्यारा नै हुन्छ। हामीलाई सिकाउनु पर्दैन न राजनीति। राजनीति गर्न एक त सिक्नै पर्दैन, इमान्दारिताले अगाडि बढेर काम गर्नेलाई नै राजनीति भन्छ। यत्रो लफडा भिजन देखाउनु पर्दैन राजनीति गर्न। प्रधानमन्त्रीको कुर्सीमा गएपछि के के गर्ने भन्ने कुरा त्यहीँ गएपछि निर्णय हुन्छ, यो गर यो गर यो गर यो गर यो गर, बस। वाह, भिजन किताबमा भिजन लेख्ने अनि गएर माखो नमार्ने कुर्सीमा बसेर नेपाली जनतालाई गोली ठोकेर मार्ने, यही हो एमाले काङ्ग्रेसको भिजन। हामीले देखेका छौँ, नेपाली जनताले बकाइदा झाकेर हेरेका छौँ। अझै आउँदै भिडियो बनाउँदै हाल्दै अनि भएन गाली गरेकालाई ब्लक गर्दै मलाई शुद्ध मेसेज आएको या केपी शर्मा ओलीको मलाई शुद्ध मेसेज पठाएको, त्यहाँ अनाप रिप्लाई दिएको भए बल्ल जान्थ्यो होला। माफ गर्नु होला केपी शर्मा ओलीले, तपाईँ जस्तो भडुवाले नि घरै सधैँ छैन। के घरमा विकास भएको छ तपाईँको? तपाईँले परिवारलाई के गर्नुभएको छ? तपाईँको घर परिवार फैलिएको छ? छैन। तपाईँहरूलाई देश पनि फैलिन्न, देश पनि विकास हुन्न। पानी पशुपतिमा जानुहोस्, हात भगवान्सँग माफी मागेर हात चोख्नुहोस् र बस्नुहोस्। राजनीति हुन पनि जित्नेवाला छैन। युवा जागिसकेको छ, अब हामी युवाको पछि लाग्छौँ। चाहे तपाईँको लागि जति राम्रो पनि भिजन र काम बताएको तपाईँले गरेको अपराध मात्रै यो केपी शर्मा ओलीज्यू, एमाले काङ्ग्रेस खलिले बलियो माओवादी, अब तपाईँहरू पतन हुन जरुरी छ। नेपाल परिवर्तन गर्न यदि नेपालमा भए जानुहुन्छ भने खड्ग प्रसाद ओलीज्यू आफ्नो काङ्ग्रेस मित्रहरूलाई लिएर प्रचण्ड बिचलाई अझै भएन गठबन्धन गरेर चुनाव लड्ने नसोचेर युवालाई हस्तान्तरण गरेर साइडमा बसिदिनुहोस्। होइन भने अखडा गरेर त्यहाँ यो भाषण गर्दै आयो भने नेपालको सबैभन्दा ठुलो शत्रु केपी शर्मा ओली, प्रचण्ड, सेरे र तिनका झोलेहरू। बस हामीले जानेका कुरा भनेको नेपाल बिगारेको तिमीहरूले कृपा दियो। हिजो उदाएका युवाहरूलाई जाने मारेर खोज्ने, खोरमा हालेर खोज्ने, हरेक तिमीले एमाले काङ्ग्रेसको दोष। नेपाली जनतालाई बिन्ती छ, फेरिनु होला, सुध्रिनु होला। दुई पैसामा के बिकेर भुक्ने।